बाबु, बाबु, त्यो रुखको घाँस झारिदिनु न है।
दाउरा चिर्दैछु।
एकैछिन त हो नि।
अनि हिजो अस्ति त आफै झार्नुहुन्थ्यो त।
अब तल तलको त झार्थे नि, माथि चढ्न सक्दिनँ।
ठिकै छ भनिहाल्नुभयो।
गल्यो,
अँ।
पसिना पनि आएको छ। यहाँभन्दा अगाडि कहिले घट्टो आएको थिएन। को बाबु आउँथे? त्यो घट्टको बुढो कस्तो हाँसिरहेको थियो हेरेर, तिमीलाई पिठो दलिदिएको। लुक लुक है लुक, राम्रोसँग लुक। कता गएर आउनुभयो काका?
खेतामा गएर आएको
पानी लिएर आउनुभएको?
त्यसै भन्नु पर्यो। अनि गोरा सोरा छ, नाम्लो साम्लो छ, कहाँ गएर आइस?
घटा गएर आएको।
घैँटा घाम लाग्यो क्या, काम गर्न थालिछस् अहिले त। यसो यताउता कोही आउँछन् कि हेर, पिसा फेर्छु म।
ए काका यता हुँदैन, उतै उतै उता उता,
यता नभए कता हुन्छ त? यताउता हुने भए त मान्छेले देखिने ठाउँ कसरी, यहाँ देख्दैन कसरी?
यहाँ चौतारामा गनाउँछ क्या।
घामले सुकिहाल्छन्, के गराउँछन्?
ए हुँदैन हुँदैन, यहाँ चौतारामा बस्नुपर्छ, सफा सफा राख्नुपर्छ काका। यहाँ मिल्दैन मिल्दैन, फोहोर फोहोर हुन्छ यतातिर, सफा राख्नुपर्छ।
किन मिल्दैन?
खुल्ला दिशा पिसाब क्षेत्र मुक्त घोषणा भइसक्यो।
के भन्छ यो?
हो अस्ति नै हो,
यहाँ पिसा बेला अब कहाँ गएर फेरि त?
सुरक्षित ठाउँमा, सुरक्षित ठाउँमा
के भन्छ यो? यसको दिमाग फुस्कियो कि मेरो फुस्कियो त?
सफा राख्नु पर्यो सबैजना भएर। बाउ गयो, ओए बाउ गयो, छिटो छिटो। देख्यौ तिम्रो बाउलाई रोकेँ आज मैले।
अहिले तिमीले मेरो बाउलाई रोक्यौ, पछि तिमीलाई बाउले रोक्छ नि थाहा पाउँछौ।
रोक्या रोक्यो, छोरी उडाइदिने हो।
जाउँ,
जाउँ।
म बगौँ,
होइन मै बोक्छु, मलाई बोक। जाउँ।
जाउँ।
होइन, कति आउँछ है तेरो फोन?
नचिनेको नम्बरबाट आएको छ,
खैले म बोल्छु, को रहेछ त्यो घरिघरि फोन गर्ने?
मिस कल रहेछ।
दुनियाँलाई नम्बर किन दिनु?
दिनुपर्छ र खोजी खोजी लिइहाल्छन् नि।
फोनमा मस्की मस्की कुरा गर्छ, लिइहाल्छन् नि।
को बोले मस्केर धेरै नचाहिने कुरा नगर है आमा।
छोरी मान्छे भएर ठिकठाक बस है।
होइन मैले के गरेँ फेरि?
गरेपछि त सिद्धिगयो नि, त्यही होला भनेर त पुराण सुनाएको मैले।
सुन्नु छैन मलाई पुरान सुरान।
नसुने नसुन,
ए हेर्दिनँ म जुम्रा सुन, जहिले पनि गन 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 गन, एक दिन होइन दुई दिन होइन।
भित्र बसेर धेरै थुत्नु नचला है। ए बहिनी बस्नु बस्नु, कहाँ गएर आएको होला?
यी हँसिया जम्मै मुड्की जस्ता बाक्ला भएर अर्जापेर ल्याएकी।
ए कान्छी साह्रै आत्या होली।
छैन छैन, आजै त उनी यसो काम परेर बाहिर गएकी। त्यसलाई त आमाको काखमा बसेको जत्तिकै छ।
ठुलीलाई अस्तिदेखि सामान लग्दै भनेको टेर्दै टेरिन, अब त आउने बेला नै भइसक्यो।
ठिकै छ नि त भाउजू।
तिमी आइहालेछौ, लिएर जाऊ है।
किन पर्थ्यो र, भइगयो नि।
होइन लिएर जाऊ न।
यसो आलु पनि खुवाउनु भएको थियो होला।
अँ खनेकी छु, राखिदिन्छु म।
एक दिन नारदजी सत्यलोक पुगिगया, लोकको गरम हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा हुसी पनि। है बिर्खे चोर बिरालो जस्तो दायाँ बायाँ हेर्दै नहेरी कता?
यसो माथितिर जाम कि भनेको म त देख्दै देखिनँ। बाजे घरैमा हुनुहुँदो रहेछ नि। दर्शन गरेँ बाजे।
लो भाग्यमानी भएस्, बस। स्याउ खान्छस् कि केरा खान्छस्?
केरा त हाम्रै गाउँमा पाइहालिन्छ नि, स्याउ खाऊँ न बरु।
ल खा त। अस्ति जजमान काँडा आएको सिधामा, अब खाने मान्छे छैन, एक्लै कति खानु?
यसो खाने मान्छे ल्याउनु पऱ्यो नि त बाजे।
नल्याएको हो र दुई दुई ओडी झ्याइँ झ्याइँ बाजा बजार ल्याएकै हो नि। के गर्नु, पालै पालो हिँडे बसेन। बरु यसो कोही छ भने बुद्धे, अझै त बुढो भएको छैन।
दुनियाँको घरको दुध घिउ फलफुल खाएको पावर देखाउनु सक्नु पऱ्यो नि त, अनि पो बस्छन्।
पावर देखाउनु पनि त ठाउँ चाहियो नि।
त्यसो भए म हेलो, म आइहालेँ, एकैछिन आइहालेँ। ल ल बाजे, म यसो माथि पुग्नु पऱ्यो।
होइन कहाँसम्म हिँड्यौ?
रमेश सुहानी झगमैलाई यसो गाह्रो साह्रो परेर 10,000 रुपियाँ हालिदिएको थियो, पैसा पठायो कि भनेर यसो बुझाउँ कि भनेर बाजे।
ए झकमली, साह्रै मजाकी मान्छे, साह्रै राम्रो शिर स्वभाव।
त्यसै भन्नु पऱ्यो,
भनेपछि यसो गाह्रो साङ्ग्रो पर्या टार्ने गरेका छौ।
त्यसै भन्नु पऱ्यो।
लौ लौ
ल बाजे, अहिले म निस्केँ।
लौ लौ, गाह्रो साङ्ग्रो पर्दा यसले हेरिदिने भए त्यसको पोइ किन विदेश जानु पर्थ्यो? यस्ता कुरा गाउँलेलाई मतलबै छैन।
बतासे, ए बतासे,
के हो
कति सुतिरहेको? आँगनको दिनमा घाम लागिसक्यो।
अनि के उठेर ताप्नु?
त्यही त्यसो परिरहेको, घाँस जाँदैनस्? नगई नजा।
कठैबरी कठैबरी कठै।